2082 साल लागिसक्यो। यो केस अर्थात् यो घटना घटेको 2081 सालमै हो। 81 सालको पनि दशैंभन्दा अगाडि नै घटेको घटना, जहाँनिर ममताको शव भेटिने सम्भावना अब कति छ त? 2082 साल योभन्दा अगाडि पनि अर्को नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष, जहाँ ममताको घटना घटेको थियो, अर्थात् ममताको शव जहाँबाट गायब भएको थियो त्यही ठाउँको विशेष नयाँ वर्ष पनि गइसक्यो र नेपालीहरू जसले यो घटनामा विशेष चासो देखाइराख्नु भएको थियो, हाम्रै नयाँ वर्ष पनि सुरु भइसक्यो। 82 साल सुरु भएसँगै यो घटनामा के के नयाँ कुराहरू आए र यो घटनाले कहिले टुङ्गो पुर्याउँछ अर्थात् कहिले टुङ्गोमा पुग्छ भन्ने धेरै दर्शकहरूको अझै पनि अपेक्षा उत्तिकै छ। निरन्तर भिडियोहरू हेरिराख्ने दर्शकहरू पनि उत्तिकै हुनुहुन्छ। त्यसकारण पनि आज हामी यो भिडियो बनाउन खोजिरहेका छौँ कि अहिलेसम्म यो केसमा के के भइरहेको छ, नरेश भट्टले के कस्ता बयानहरू दिएका छन् र ममता काफ्लेले न्याय पाउने सम्भावना कतिको रहेको छ र ममताको छोरीको हेरचाह कसले गर्दै आएको छ, यी सम्पूर्ण कुराहरूको बारेमा फेरि पनि तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, ममता काफ्लेको केसमा अहिले पछिल्लो चरणमा नरेश भट्टले उही बयान दोहोऱ्याइरहेका छन्, जहाँनिर नरेश भट्टलाई अब शङ्का गर्नुपर्छ र नरेश भट्ट यो केसमा दोषी नै हुन् भन्ने कुरा चाहिँ उनले अब निमित्यान्न बनाउन खोज्दैछन्। किनभने नरेश भट्टले अहिलेसम्म सुरुमा जुन बयान दिएका थिए त्यही बयान दोहोऱ्याइरहेका छन् र ममता काफ्लेको केसमा अब जति प्रमाणहरू योभन्दा पहिले वर्षा गरिएको थियो, कमनवेल्थका वकिलहरूले जति प्रमाणहरू छटपष्ट बनाइदिएका थिए तिनै प्रमाणको आधारमा मात्रै यो केस अगाडि बढिराखेको छ। अहिलेसम्म कुनै नयाँ किसिमका प्रमाणहरू फेला परेका छैनन्, जुन प्रमाण योभन्दा पहिले हामीले तपाईँहरूमा देखाइसकेका थियौँ, अर्थात् जुन प्रमाणहरूको बारेमा हामीले कुरा गरिसकेका थियौँ। योभन्दा पहिले नै उनका घरमा भेटिएका, उनका घरमा विभिन्न प्रविधिहरूले फेला पारेका प्रमाणहरू, त्यसै गरी ममता काफ्लेको डिएनए चेकका प्रमाणहरू, यी सबै कुराहरू हेर्ने बेला नरेश भट्टले अपराध गरेकै हुन् भन्ने कुरा चाहिँ त्यहाँनिर पुष्टि नभए पनि व्यावहारिक रूपमा ती प्रमाणहरूले पक्कै देखाउँथे। प्रमाणहरू के के थिए त? ती प्रमाणहरूको बारेमा फेरि एकचोटि चर्चा गरौँ। प्रमाणहरू विशेष गरी के थियो भन्दा नरेश भट्टले ममता काफ्ले हराएकै दिनमा अर्थात् हराएको केही घन्टामै प्रहरीलाई खबर गर्नुपर्ने, उनले त्यो गरेका थिएनन्। जब प्रहरीले खबर त्यति बेला मात्रै पाए जति बेला ममताकै अफिसका व्यक्तिहरूले ममता हराएको भनेर प्रहरीलाई खबर गरे, त्यो पछि मात्रै नरेश भट्टले त्यो खबर प्रहरीले पाइसक्यो भन्ने थाहा पाएपछि मात्रै ममता काफ्लेको बारेमा उनले गएर बल्ल प्रहरीमा रिपोर्ट दिएका थिए र त्यो पश्चात चाहिँ ममता काफ्लेकै घरमा आएर प्रहरीले खानतलासी गर्ने बेला त्यहाँनिर विभिन्न किसिमका प्रमाणहरू फेला परेका थिए, जसमा नरेश भट्टले ल्याएका काठ काट्ने आरा पहिले चाहिँ चक्कु भनिएको थियो र त्यो जुन अनुसन्धानमा चाहिँ केही पनि प्रभावित नहोस् भनेर चक्कु भनिएको र त्यहाँनिर चाहिँ काठ काट्ने आरा नै भएको प्रहरीले पछि खुलाउन आएको थियो र त्यसरी ती खुलाइसकेपछि ती काठ काट्ने आरा पनि फेला नपरेको र त्यसै गरी नरेश भट्ट र ममता काफ्लेको मास्टर बेडरुमदेखि उनीहरूको बाथरुमसम्म कुनै शवलाई घिसारिएर लिएको कुनै एउटा प्रविधिबाट त्यहाँनिर देखिएको थियो र त्यहाँनिर देखिएका जुन रगतका छिट्टाहरू थिए ती छिट्टाहरूसँग ममताको छोरी या ममताको आमासँग बनाइएका डिएनए चेकमा त्यो ब्लड ममताकै भएको पुष्टि भएका प्रमाणहरू पनि थिए। र त्यसै गरी अब त्यहाँनिर त्यति धेरै प्रमाण देखिसकेपछि उनकै घरमा हत्या भएको तर म नरेश भट्टले मलाई थाहा नभएको भन्ने कुरा चाहिँ त्यहाँनिर शङ्कास्पद हुन आउँछ। र त्यसै गरी नरेश भट्टले जुन बेला ममता काफ्ले हराएकी थिइन्, जुन दिनदेखि अफिसमा उनी एब्सेन्ट थिइन्, त्योदेखि पछिसम्मका हरेक प्रमाणहरू हेर्ने हो भने त्यहाँनिर चाहिँ नरेश भट्टले तिनका घरमा गरेका जुन व्यवहारिक कुराहरू थिए ती सबै व्यवहारिक कुराहरू चाहिँ नरेश भट्टले आफ्नो घरमा प्रयोग गर्दै आएको पानी उनले एकदमै धेरै पानीहरू प्रयोग गरेको, त्यसै गरी उनले आफूले दैनिक फोहोर फाल्ने ठाउँदेखि धेरै माइल टाढासम्म फोहोरहरू फाल्न गएको र आफ्नो गाडीका ती धेरै प्रमाणहरू उनले त्यो गाडीको प्रयोग गरेर फोहोर फाल्न गएका प्रमाणहरू पनि पछि उपलब्ध भएका थिए। गाडीको सबै कुराहरू त्यहाँनिर चेक गर्ने बेला चाहिँ ती कुराहरू उपलब्ध भएका थिए। त्यसै गरी उनले आफ्नो घरमा दैनिक चलाउने पानीभन्दा धेरै गुणा पानीहरू प्रयोग गरेको पनि प्रमाणमा फेला परेको थियो र उनले दैनिक जसो ग्लोभ्सहरू प्रयोग गर्ने, जसमा चाहिँ हातका चक्रहरू देखिने ग्लोभ्सहरू लगाएको र त्यो दिन चाहिँ उनले हातका चक्रहरू नसर्ने खाले ग्लोभ्स लगाएर फोहोरलाई व्यवस्थापन गरेको, यी र यस्तै प्रमाणहरूमै अनुसन्धान भएको छ।
र योभन्दा बाँकी केही पनि छैन। तर अब यो अनुसन्धानमा अहिलेसम्म नरेश भट्टको घरलाई पनि प्रहरीले आफ्नै निगरानीमा राखेर त्यहाँ अनुसन्धान गरिराखेको छ। अझै पनि केही प्रमाणहरू फेला पर्छन् कि भन्ने हिसाबले चाहिँ त्यहाँ निरन्तर अनुसन्धान चलिराखेको छ। यस विषयमा पनि अहिले पछिल्लो चरणमा के हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। र 2082 साल लागेसँगै अब धेरै व्यक्तिहरूले यो केसमा ममता काफ्लेले न्याय पाउनुपर्छ भनिरहँदा ममता काफ्लेले न्याय पाउँछिन् कि पाउँदिनन्? यदि नरेश भट्ट अर्थात् ममता काफ्लेलाई हत्या गर्ने कुनै पनि व्यक्ति यदि पुष्टि भयो र त्यसले सजाय पायो भने पक्कै पनि उनले न्याय पाउनेछन्। तर ममता काफ्लेको हत्यारा अर्थात् ममता काफ्लेलाई कसले मार्यो, कहाँ मार्यो, कसरी मार्यो र कहाँ फाल्यो, यी सम्पूर्ण कुराहरू पत्ता लागेनन् भने उनी अन्यायमै पर्नेछन् र ममता काफ्लेको आमाको दुःख यत्तिकै खेर जानेछ, जसले न्यायको लागि निरन्तर आवाजहरू उठाइराखेकी छन् र उनकै ममताकै छोरीलाई स्याहार सुसार गरेर अहिले अमेरिकामै बस्दै आएकी छन्। र उनले पनि अहिले 82 साल लागेसँगै अब नयाँ सालसँगै केही कुराहरू हामीले पाउँछौँ, अर्थात् न्यायका पक्षमा आवाजहरू यति धेरै उठिराखेका छन् र अब न्याय पाउँछौँ भन्ने उनी विश्वस्त भइरहँदा फेरि यता भने नरेश भट्टका धेरै चलखेलहरू छन्। ती चलखेलहरूले नरेश भट्ट कतै निर्दोष साबित भएर ती प्रमाणहरू सबै गलत साबित भएर नरेश निर्दोष साबित भएर बाहिर निस्किए भने भन्ने कुराले पनि धेरैलाई चिन्ता थपिराखेको छ। हुन त नरेशले नै हत्या गरेका हुन् भन्ने पुष्टि नहुन्जेल नरेशलाई अपराधी भन्न पनि मिल्दैन। त्यहाँनिर नरेश भट्ट अहिलेसम्म कानुनी रूपमा उनले अपराध गरेको पुष्टि भएको छैन र त्यस हिसाबले पनि नरेश भट्टलाई चाहिँ अहिलेसम्म उनी कानुनी रूपमा अपराध नभए पनि व्यावहारिक रूपमा धेरै प्रमाणहरूले त्यहाँनिर देखाइराखेको छ र तिनै प्रमाणहरूको आधारमा अहिले अनुसन्धान चलिराखेको छ। निरन्तर अनुसन्धान चलिरहँदा अब पछिल्लो चरणमा चाहिँ के हुन्छ त्यो हेर्न बाँकी नै छ। 2082 सालको सबैलाई शुभकामना भन्दै अब यो केसले एउटा टुङ्गो पाउनुपर्छ। नरेश भट्टलाई 5 महिनाभित्रमा टुङ्गोमा पुर्याउनु पर्छ भन्दा उनले अस्वीकार गरेको यो केस अब 1 वर्ष हुन लागिसक्यो र यो केसले अब कतातिर बाटो मोड्छ। योभन्दा पहिले पनि नरेश भट्टकै वकिलहरूले नरेश भट्ट निर्दोष छन् र ममताको हत्या पनि भएको छैन, ममता जीवितै छन् भन्ने जस्ता धेरै कुराहरू बोलिराखेका थिए र त्यसैका आधारमा पनि उनलाई धरौटीमा रिहाई गरेर बाहिरबाटै केस लड्नुपर्छ भन्ने जस्ता कुराहरू आएका थिए र त्यो पनि हेर्न बाँकी नै छ यो विषयमा। र अहिले अमेरिकी अदालतले चाहिँ नरेश भट्ट अमेरिकाको लागि खतराको व्यक्ति र उनलाई बाहिर निकाल्न नमिल्ने र भित्रै राखेर अनुसन्धान गरिनुपर्ने कुराहरू बताइरहँदा यो विषयमा अझै पनि के हुन्छ त्यो हेर्न बाँकी नै छ भन्दै बाँकी यो भिडियो हेर्नुहोस् र यो भिडियोलाई पुरा हेरेर आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ। त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा।